दर्शकवृन्द नमस्कार, हामी इलेक्सन एक्सप्रेसमा छौँ र तपाईँहरूको साथमा छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले इलेक्सन एक्सप्रेस मार्फत भर्खरै सम्पन्न चुनावको विश्लेषण गरिरहेका छौँ र यसै पृष्ठभूमिमा हामीले नेपालको राजनीतिक विश्लेषण पनि गरिरहेका छौँ र अहिले हामीसँग हुनुहुन्छ अधिकारकर्मी इन्द्र राज भट्टराईज्यू। हामी उहाँसँग यसै सेरोफेरोमा कुराकानी गर्दैछौँ। भट्टराईज्यूलाई स्वागत छ।
धन्यवाद।
हजुर, भर्खरै चुनाव सम्पन्न भएको छ, चुनावी परिणाम पनि प्रत्यक्षतर्फको आइसक्यो, समानुपातिकतर्फको आउने क्रममा रहेको छ। यो सन्दर्भलाई हेर्दाखेरि चुनाव पछि खास गरी समावेशिताको कुरालाई अलिकति जोडौँ, त्यो परिदृश्य कस्तो देखिन्छ? बेटर देखिन्छ या पहिलाभन्दा पनि खराब देखिन्छ, के देखिन्छ?
अब अहिले ठ्याक्कै त्यो ढङ्गले समावेशिताको हिसाबले निर्वाचनको जुन नतिजा आएको छ त्यसलाई विश्लेषण गर्न बाँकी नै छ।
हजुर हजुर, किनभने उम्मेदवारै कसरी उठाएका थिए भन्ने आधारमा पनि र विश्लेषण त गर्न सकिन्छ।
समानुपातिक हजुर, मूलत नेपालको सन्दर्भमा कस्तो छ भने हामी समावेशिताको कुरा गर्दै गर्दाखेरि विशेष गरी नयाँ संविधानले जुन खालको व्यवस्थापन गरेको छ त्यो व्यवस्था अनुरूप हामी समावेशिता र समानुपातिक निर्वाचन प्रणालीमा जाँदै गर्दाखेरि मूलत प्रत्यक्ष निर्वाचित हुने पहिलो पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत जुन उम्मेदवारहरू हामीले चाहिँ छनौट गर्ने गरेका छौँ त्यो छनौटको क्रममा चाहिँ समावेशितालाई त्यति धेरै ख्याल गरिएको देखिँदैन।
हजुर हजुर हजुर,
मूलत राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरू जो चाहिँ अलिकति समाजमा पपुलर छन् उनीहरूलाई चाहिँ निर्वाचनमा लैजाने खालको चाहिँ परिपाटी हाम्रो समाजमा छ।
राइट,
र सँगसँगै फेरि झन्डै झन्डै 3000 भन्दा बढी उम्मेदवारहरू हुँदै गर्दाखेरि करिब करिब त्यसको 10% को हाराहारीमा चाहिँ महिलाहरूको उम्मेदवारी परे हामी देख्छौँ। र सँगसँगै फेरि लैङ्गिकताको हिसाबले कुरा गर्दाखेरि LGBTQI समुदायको हामीले कुरा गर्ने हो भने अत्यन्तै न्यून सङ्ख्यामा हामीले उम्मेदवारी देखेका छौँ।
हो,
जहाँसम्म मैले अहिले 10% महिलाहरूको उम्मेदवारीको कुरा गरेको छु त्यसमा आज प्रत्यक्षतर्फ आएको जुन निर्वाचित भएको जुन घोषणा गरिएको छ, नतिजा आएको छ, त्यो नतिजा अन्तर्गत चाहिँ जम्मा 14 जना महिलाहरू निर्वाचित भएको हामीले देख्छौँ।
हजुर, ए
त्यसले गर्दाखेरि चाहिँ लैङ्गिक हिसाबले चाहिँ समावेशिताको सन्दर्भमा अलिकति समस्या नै छ जस्तो लाग्छ मलाई।
हजुर
तर अन्य हिसाबले जस्तै विभिन्न भौगोलिक हिसाबले, जातिगत हिसाबले, क्षेत्रीय हिसाबले चाहिँ फेरि त्यसलाई विश्लेषण गर्न बाँकी नै छ।
हजुर, आगामी दिनमा हामीले त्यसको विश्लेषण गर्ने नै छौँ। र अहिले जस्तो तपाईँले चुनावको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ विभिन्न तपाईँ चुनावी पोलहरूमा पनि पुग्नुभयो होला।
हजुर
चुनावी पोलहरूमा हेर्ने क्रममा भोटरहरूको चाहिँ अनुपात हेर्ने क्रममा र त्यसपछि चाहिँ त्यसको रिजल्ट आउने क्रममा चाहिँ अलिकति फरक खालको मान्छेहरूले एक्सपेक्ट गरे भन्दा पनि के आम मान्छेहरूले एक्सपेक्ट गरे भन्दा फरक खालको नतिजा पनि आएको छ।
हजुर
साँच्चै भन्ने हो भने रासोपाले नै एक्सपेक्ट गरे भन्दा बढी सिटहरू आइसकेको अवस्था पनि छ।
हो।
यो सन्दर्भलाई कसरी विश्लेषण गर्नुहुन्छ? एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ यहाँ।
ओके, मलाई कस्तो लाग्छ भने प्रायःजसो नेपालको राजनीतिक इतिहासलाई हामीले हेर्ने हो भने प्रायःजसो जब विभिन्न किसिमका आन्दोलनहरू हुने गर्छन्, क्रान्तिहरू हुने गर्छन्, ती आन्दोलन र क्रान्ति पछाडि विशेष गरी नयाँ दलहरू जसले मूलत आन्दोलन र क्रान्तिको नेतृत्व गरेका हुन्छन् ती दलहरू चाहिँ निर्वाचन प्रक्रियामा समावेश हुँदै गर्दाखेरि हामीले हेऱ्यौँ भने 7 सालको जनक्रान्तिपछि 15 सालमा पहिलो पटक चाहिँ निर्वाचन भयो नेपालमा।
हजुर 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 हजुर,
र त्यो पहिलो निर्वाचनमा त्यति बेलाको एउटा नयाँ शक्ति थियो नेपाली काङ्ग्रेस।
राइट,
नेपाली काङ्ग्रेसले 2/3 बहुमत लिएर चाहिँ सरकार गठन गर्यो बीपी कोइरालाको चाहिँ प्रधानमन्त्रीत्वमा। त्यसपछि 46 सालको हामीले हेऱ्यौँ भने 30 वर्षीय पञ्चायती व्यवस्थाको पतन पछाडि 46 सालमा त्यो तत्कालीन समयका नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाले त्यो आन्दोलनको नेतृत्व गरे र तिनै दुईटा दलहरू चाहिँ मुख्य दलको रूपमा, प्रतिस्पर्धी पनि उनीहरू नै भए तर मुख्य दलको रूपमा चाहिँ उदाए उनीहरू र उनीहरूले चाहिँ एक खालको ढङ्गले सरकार बनाउने प्रक्रियामा अगाडि बढे।
हजुर हजुर हजुर
10 वर्षे 52 सालदेखि 62 63 सम्मको जुन 10 वर्षे जनयुद्ध भयो, जनयुद्ध पछाडि तत्कालीन समयमा नेकपा माओवादी चाहिँ जो क्रान्तिको नेतृत्व गरेको थियो त्यो दलले पनि आज रासपाले जस्तै नसोचेको परिणाम त्यति बेला प्राप्त गरेको थियो। त्यति बेला प्रत्यक्षमा 240 सिटमध्ये 120 सिट प्रत्यक्षमै निर्वाचित भएको अवस्था थियो भने समानुपातिक निर्वाचन प्रणाली मार्फत 100 जना सांसदहरू चाहिँ त्यो दलले प्राप्त गरेको अवस्था थियो।
हजुर हजुर
र अहिले हेर्दाखेरि अब हुन त अहिले यो अहिलेको क्रान्ति अथवा विद्रोह अथवा हामीले विभिन्न खालका नामहरू पनि दिने गरेका छौँ। मूलत मैले चाहिँ के भन्ने गरेको छु भने भाद्र 23 गते त्यो एउटा विद्रोह थियो, जेनजी विद्रोह भन्ने गरेको छु मैले।
हजुर
विशेष गरी युवा पुस्ताले चाहिँ विभिन्न खालका चाहिँ आक्रोशहरूका मार्फत मूलत दुईटा विषयवस्तुलाई केन्द्रित गरेर उनीहरूले विद्रोह गरेका थिए।
हजुर
एउटा विषय थियो तत्कालीन समयमा चाहिँ सामाजिक सञ्जाल बन्द गरिएको थियो र त्यो सामाजिक सञ्जाल बन्द गर्दै गर्दाखेरि लाखौं युवाहरूको रोजीरोटी पनि गुमेको अवस्था थियो र सँगसँगै हामी सूचनाको पहुँचबाट चाहिँ बाहिर गयौँ भन्ने खालको युवा पुस्ताको आक्रोश थियो।
हजुर
र अर्को भनेको नेपालमा भ्रष्टाचार वृद्धि भयो, भ्रष्टाचारलाई अन्त्य गरेर सुशासन ल्याउनुपर्छ भन्ने जम्मा दुईवटा माग राखेर युवाहरूले चाहिँ आन्दोलनको घोषणा गरेका थिए।
हजुर
त्यो 23 गतेको मैले आन्दोलनको कुरा गरिराखेको छु, मैले त्यसलाई जेनजी विद्रोह पनि भन्ने गरेको छु। तर त्यो सँगसँगै भोलिपल्ट भाद्र 24 सम्म आइपुग्दा त्यो विद्रोह चाहिँ विध्वंसमा परिणत भयो र त्यो विध्वंस न रासपाले गरेको थियो, त्यो आन्दोलन न रासपाले गरेको थियो, कतिपय व्यक्तिहरू संलग्न हुने कुरा एउटा होला, घोषित रूपमा त कुनै पनि राजनीतिक दलले त्यो विद्रोह गरेको थिएन, त्यो आन्दोलन गरेको थिएन र त्यो विध्वंस पनि गरेको थिएन।
हजुर
तर एउटा कस्तो खालको चाहिँ भाष्य निर्माण भयो भने युवा पुस्ताले एउटा विकल्प खोजेका थिए र त्यो लामो समयदेखि पुरातनवादी सोच र ढङ्गले जुन राजनीतिक दलहरू अगाडि बढिरहेका थिए, जुन खालको शासन व्यवस्थामा उनीहरूले चाहिँ आफ्नो खालको कार्यक्रमहरू अगाडि बढाइरहेका थिए, त्यसबाट चाहिँ आजित भएका नागरिकहरूले चाहिँ रासपा नै हाम्रो वैकल्पिक शक्ति हो भन्ने अर्थमा उनीहरूले बुझे र त्यही बुझाइ अनुसार अहिलेको निर्वाचनमा रासपाले अप्रत्याशित रूपमा नतिजा चाहिँ प्राप्त गरेको छ।
हजुर हजुर हजुर
र एउटा गजब पनि लागेको छ मलाई, यो संविधान निर्माण भएदेखि नै अथवा अन्तरिम संविधानदेखि नै 63मा बनेको अन्तरिम संविधानदेखि 2072मा घोषणा भएको चाहिँ हाम्रो संविधानमा विश्लेषण गर्दाखेरि के भन्ने गरिन्थ्यो भने हामी यस्तो खालको निर्वाचन प्रणालीमा छौँ जुन निर्वाचन प्रणालीमा कुनै पनि दलले बहुमत ल्याउन सक्दैन भन्ने खालको जुन एउटा भाष्य निर्माण भएको थियो, त्यो भाष्य गलत साबित भएको छ।
त्यो गलत साबित भयो होला। हजुर
बहुमत मात्रै होइन, आज रासपा समानुपातिक चाहिँ नतिजा आउँदासम्म चाहिँ 2/3 बहुमत सहित अगाडि बढ्ने खालको चाहिँ अवस्था देखिया छ।
हजुर। जस्तो हामी 8 मार्चको सन्दर्भमा पनि छौँ, यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ प्रत्यक्षतर्फ अलिकति राजनैतिक दलहरूले महिलाहरूलाई कम विश्वास गरेको जस्तो देखिन्छ। यसले चाहिँ अलिकति झन् सीमान्तकृत बनाउँदै लैजाने खतरा चाहिँ कतिको हुन्छ?
वास्तवमा यो अत्यन्तै गम्भीर कुरा छ।
हजुर,
महिलाहरूको अधिकारको कुरा गर्दै गर्दाखेरि म लामो समयदेखि यो क्षेत्रमा काम गरेको पनि छु, एकदमै एन्टी ह्युमन ट्राफिकिङमा काम गरिराखेका पनि छु, वुमन राइट्समा काम गरिराखेका पनि छु।
काम गर्नुभएको छ, ह्युमन ट्राफिकिङ विरुद्ध पनि काम गरिरहनु भएको छ। हजुर
मलाई एउटा के लाग्छ हाम्रो समाजको विश्लेषण गर्दै गर्दा भने महिलालाई अधिकार दिने कुरा हामीले गर्दै गर्दा त्यो अधिकार केवल महिलाहरूको लागि मात्रै होइन है।
हजुर हजुर
यो त हामीले समाज निर्माणलाई, सामाजिक संरचनालाई चाहिँ एउटा पुनर्गठन गरेर समाजलाई अग्रगामी दिशातर्फ चाहिँ लैजाने विधि हो यो भन्ने गर्छु मैले।
हजुर
तर कतिपय सन्दर्भमा चाहिँ के भन्ने गरिन्छ भने महिलालाई पुरुषले अधिकार दिए जस्तो अथवा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई पुरुषले अधिकार दिए जस्तो, पुरुष चाहिँ दिने ठाउँमा भए जस्तो, महिला र यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू चाहिँ माग्ने ठाउँमा भए जस्तो खालको ढङ्गले राजनीतिक एउटा संस्कार जसरी अगाडि बढिराखेको छ, यो निर्वाचन पनि लगभग लगभग त्यस्तै खालको परिदृश्य हामीले देखेका छौँ।
हजुर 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 हजुर
र यहाँले जहाँसम्म समावेशितामा सीमान्तकृत समुदायको विषय जसरी उठाउनु भएको छ, चाहे महिला पुरुष या लैङ्गिक तथा यौनिक अल्पसंख्यकको कुराकानी किन नहोस्, त्यो हेर्दै गर्दाखेरि आज हामीले जुन परिकल्पना गरेर समावेशिताको कुरा गरेका थियौँ, जुन परिकल्पनामा समानुपातिक निर्वाचन प्रणालीको कुरा गरेका थियौँ, त्यो समानुपातिक निर्वाचन प्रणालीमा नयाँ भनिने दलहरूले पनि कस्ता व्यक्तिहरूलाई उम्मेद्वार बनाए, कस्ता व्यक्तिहरूको बन्द सूची चाहिँ उनीहरूले निर्वाचन आयोगलाई बुझाए भन्दै गर्दा त्यसको व्यापक विरोध भएपछि केही व्यक्तिहरूले अब एकदमै अरबपतिहरूका कुराहरू आए, विभिन्न खालका चाहिँ विभिन्न क्षेत्रमा भनौँ न सेलिब्रेटीहरूका कुराहरू आए होइन, जसका निम्ति समावेशी र समानुपातिक व्यवस्था त थिएन नि होइन।
हजुर राइट राइट हजुर
त्यसले गर्दा चाहिँ सीमान्तकृत समुदायका होइन जो राज्यको पहुँचसम्म आइपुग्ने खालको ल्याकत राख्दैनन् उनीहरूको निम्ति चाहिँ यो व्यवस्था थियो।
हजुर
तर त्यो व्यवस्था चाहिँ अहिले हुने खाने वर्गको निम्ति चाहिँ भएको जस्तो खालको एउटा भनौँ न हामीले त्यो खालको परिदृश्य देखिराखेका छौँ। हामी आशा गर्छौँ, हुन त अब हामी समानुपातिक निर्वाचन प्रणालीबाट पनि अब केही दिनमा नै त्यो नतिजा प्राप्त गर्नेछौँ। सम्भव भएसम्म सबै राजनीतिक दलहरू, विशेष गरी मैले मसँग आजसम्म आएको जानकारी अनुसार 6वटा राजनीतिक दलहरू राष्ट्रिय दलको रूपमा चाहिँ उदाइरहेका छन्।
हजुर
त्यो सन्दर्भमा सबै दलले त्यो समावेशिताको मूल मर्मलाई विचार गरेर आफ्ना प्रतिनिधिहरू चुन्नेछन् भन्ने चाहिँ म अपेक्षा गर्न चाहन्छु।
हजुर, जस्तो थप सीमान्तकृत वर्ग थप सीमान्तकृत हुँदै जाँदाखेरि चाहिँ तपाईँ मानव बेचबिखन विरुद्ध पनि लामो समयदेखि काम गरिरहनु भएको छ। त्यो थप सीमान्तकृत हुँदै जाँदाखेरि मानव बेचबिखन अझ बढ्ने, श्रम शोषण अझ बढ्ने खतरा चाहिँ कतिको हुन्छ?
अब मूलत नेपालमा अहिले मानव बेचबिखनको हामीले परिभाषालाई नै हेर्ने हो भने अथवा त्यसको अहिलेको परिदृश्यलाई हामीले हेर्ने हो भने ऐन अनुसार तोकिएको जुन मानव बेचबिखनको परिभाषा छ त्योभन्दा धेरै फराकिलो भएको छ अहिले मानव बेचबिखन। मानव बेचबिखन मात्रै छैन, मानव तस्करी पनि त्यत्तिकै छ।
राइट,
विशेष गरी महिलाहरूको बेचबिखन बढी भएको छ, तर पुरुषहरूको चाहिँ तस्करी भइराखेको अवस्था छ। हाम्रो मुलुकबाट विभिन्न नाममा हामीले सुनेका छौँ, राज्यका उपल्लो तहमा बस्ने मानिसहरूले चाहिँ भुटानी शरणार्थीको नाममा अमेरिकातर्फ चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ लगिसकेको अथवा लाने प्रक्रिया अगाडि बढाएको कुराहरू पनि त्यो तस्करी अन्तर्गत पर्छ।
मानव तस्करीमै पर्यो।
र सँगसँगै फेरि अहिले पनि हाम्रा झन्डै झन्डै 35
भुटानी शरणार्थीको रूपमा हवाई मार्गबाट लाने मात्रै नभएर बिना भिसा मेक्सिको बोर्डरबाट पठाउने पनि बाइडेन कालमा मात्रै हामीले एउटा रेकर्ड हेर्दा झन्डै 10,000 नेपालीहरू त्यसरी झोला बोकेर बिना भिसा पुगेको अवस्था रेकर्ड छ।
एकदमै हो पठाउने कुराहरू पनि छँदैछ, एकदमै पुगेको अवस्था छ। र आज ती देशहरूले चाहिँ उनीहरूलाई चाहिँ डिपोर्ट गरिरहेको अवस्था पनि छ, होइन?
हो,
करोडौँ तिरेर उनीहरू त्यो ठाउँमा पुगेका छन्। सबैभन्दा दुःख लाग्दो कुरा, करोडौँ तिरेर आफैलाई बेच्नुपर्ने बाध्यतामा नेपाली युवाहरू पुगेका छन्, होइन?
हजुर,
र अर्को कुरा चाहिँ नेपाली युवाहरू विभिन्न खाडी मुलुकहरूमा विशेष गरी भिजिट भिसाको नाममा, आज पनि त्यो भिजिट भिसा प्रकरण भनेको संसारभरि नेपालमा चाहिँ यस्तो प्रकरण भयो जहाँ चाहिँ विभिन्न ढङ्गले चाहिँ ठगी गरेर, अपराध गरेर, पैसा उठाएर चाहिँ भिजिट भिसाको नाममा थुप्रै युवाहरूलाई विभिन्न देशमा पुर्याइएका घटनाहरू पनि छन्। र सँगसँगै महिलाहरूको सन्दर्भमा कुरा गर्ने हो भने नेपालबाट खाडी मुलुकहरूमा, मूलत जोर्डन बाहेकका सबै खाडी मुलुकहरूमा करिब करिब 8 वर्ष अगाडि 2074 देखि नेपाल सरकारले निर्णय नै गरेर नेपाली महिलाहरू चाहिँ जोखिममा परे, त्यसकारण हाउसमेडको रूपमा उनीहरूलाई खाडी मुलुक पठाउन चाहिँ कानुनले नै बन्देज गरेको अवस्थामा आज मानव तस्करहरूले उनीहरूलाई चाहिँ तेस्रो मुलुकको प्रयोग गरेर चाहिँ त्यहाँ लैजाँदै गरेको अवस्था छ। त्यसले गर्दा हामीले जहिले पनि भन्ने गरेका छौँ, जबसम्म राजनीति सङ्लो हुँदैन, जबसम्म राजनीतिमा चाहिँ एउटा मान्छेलाई त्यो राजनीतिले जुन ढङ्गले चाहिँ एउटा प्रतिष्ठा पैदा गर्ने काम गरेको छ, राजनीतिले नै मानिसहरूलाई चाहिँ शोषण गरेको छ, अन्याय गरेको छ, त्यो राजनीतिलाई सङ्ल्याउनुपर्छ भन्दै गर्दाखेरि अहिले विशेष गरी नयाँ पुस्ताहरू राजनीतिमा जसरी आइराखेका छन्, ती नयाँ पुस्ताहरूले समावेशिताको विषयलाई राम्रोसँग अगाडि बढाउन सकेनन् भने यो फ्रस्ट्रेसन झन् बढेर जानेवाला छ। आज 20 लाख युवाहरूलाई चाहिँ रोजगारी दिने, होइन, त्यसपछि गएर विभिन्न यस्ता खालका जो हाम्रा चाहिँ अब कृषिमा आधुनिकीकरणका कुराहरू, होइन, लगायतका विभिन्न खालका जुन घोषणा पत्रहरू, प्रतिबद्धता पत्रहरू, करार पत्रहरू भनेर जसरी चाहिँ प्रस्तुत भएका छन्, ती चिजहरू भोलि लागू गर्न नसक्दै गर्दाखेरि झन् ठुलो फ्रस्ट्रेसन हुनेवाला छ।
कार्यान्वयन भएनन् भने झन् ठुलो फ्रस्ट्रेसन आउन सक्छ, त्यो खतरा भन्ने तपाईँको विश्लेषण।
र आज हाम्रा खाडी मुलुकहरूमा चाहिँ झन्डै झन्डै 30-35 लाख युवाहरू काम गरिराखेका छन्। आज विश्वमा एउटा जुन खालको चाहिँ एउटा भनौँ न यो द्वन्द्व निम्ति रहेको अवस्था छ, त्यो अरेबियन देशहरूमा अहिले जुन खालको द्वन्द्व उत्पन्न भइराखेको छ, ती युवाहरू नेपालमा अवसर नपाए पनि बाध्यतावश नेपाल फर्कनु पर्ने चाहिँ अवस्था पनि सृजना हुन सक्छ। र यदि त्यो फ्रस्ट्रेसन अर्को रूपमा गयो भने जसरी भदौ 23 र भदौ 24 भएको छ, भोलि फेरि त्यस्तै नहोला भन्न पनि सकिँदैन।
जस्तो स्थिर सरकार बन्ने सङ्केत देखिरहँदाखेरि, चुनावी परिणामले त्यो सङ्केत देखाइरहँदा ह्युमन ट्राफिकिङको लेभल चाहिँ कम हुने सम्भावना कतिको रहन्छ? यो तादाम्यता कस्तो हुन्छ? स्थिर सरकार, तपाईँले अघि पनि जोड्नुभयो, अस्थिर सरकार भयो, बेरोजगारी भयो, त्यस कारणले गर्दा ह्युमन ट्राफिकिङ बढेको कुराहरू त आइरहेको छ।
अब कस्तो देखिन्छ भने
स्थिर सरकारको सङ्केत देखिरहँदाखेरि त्यो कम होला के हुन्छ?
अब पहिलो कुरा हामीले नेपालको सन्दर्भमा मानव बेचबिखन ओसार पसार र नियन्त्रण ऐन भनेर 2064 जुन ऐन बनेको थियो, आजका मितिसम्म त्यो ऐन संशोधन भएको छैन।
हजुर हजुर
2072मा हामीले संविधान निर्माण गर्यौँ, 74बाट हाम्रो सङ्घीयता कार्यान्वयन भयो र सङ्घीयता कार्यान्वयन भएर हामीले प्रादेशिक संरचनामा गइसके पछाडि जुन मानव बेचबिखन विरुद्धको ऐनमा सङ्घ, प्रदेश र स्थानीय तहसँग सम्बन्धित भएर जुन कानुन निर्माण गर्नुपर्ने थियो, त्यो कानुन आजसम्म निर्माण भएको अवस्था छैन, एउटा विषय।
हजुर हजुर
दोस्रो विषय, सन् 2000मा युनाइटेड नेसनले जारी गरेको पालेर्मो प्रोटोकल, जसलाई हामी चाहिँ यो अन्तर्राष्ट्रिय अपराध विरुद्धको महासन्धि भन्ने गर्छौँ, त्यो महासन्धि सन् 2000 पछाडि 20 वर्षपछि सन् 2020मा नेपालको संसदले अनुमोदन गर्यो।
हजुर
आज त्यो गरेको पनि 5 वर्ष बितिसकेको छ।
र त्यो महासन्धि अन्तर्गत नेपालले बनाउनु पर्ने कानुनहरू पनि बनिसकेको अवस्था छैन। आज धेरै चुनौतीहरू त्यहाँनिर छन् भन्ने लाग्छ मलाई, एउटा कानुनी हिसाबले।
हजुर।
दोस्रो विषय हामीले बारम्बार के भन्ने गरेका छौँ भने मानव बेचबिखन, लैङ्गिक हिंसा र तीसँग सम्बन्धित विभिन्न खालका जुन हाम्रा सामाजिक समस्याहरू छन् हैन, ती समस्याहरूलाई न्यूनीकरण गर्नको निम्ति मूलतः सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। मैले त भन्ने गरेको छु नेपालमा त 761वटा सरकार छन् हैन, सङ्घीय सरकार छ, 7वटा प्रादेशिक सरकार छन्, 753वटा चाहिँ स्थानीय सरकारहरू छन्।
स्थानीय सरकार राइट। हजुर।
ती तीन तहका सरकारहरूको एक आपसमा एकरूपताका साथ सहकार्य र समन्वय गर्ने खालको मेकानिजम ल्याउन जरुरी छ। त्यसो गर्न सकियो भने स्थानीय सरकारहरूलाई थप पावरफुल बनाउने। अब त 2/3 सरकार बन्दैछ, संविधान संशोधन गर्न पनि खासै समस्या छैन अब हैन। त्यसले गर्दाखेरि संविधान संशोधनै गरेर भए पनि सङ्घीय सरकारको के के चाहिँ दायरा हुने, प्रदेश सरकारले के के काम गर्न पाउने र ती सबैलाई समग्रतालाई हेरेर स्थानीय सरकारलाई चाहिँ आजभन्दा पनि बढी पावरफुल बनाउने खालको कानुन निर्माण गरौँ र ती स्थानीय सरकारहरू पावरफुल भए, उनीहरूसँग क्षमता चाहिँ अभिवृद्धि गरियो, उनीहरूसँग बजेटको व्यवस्थापन गरियो भने हामीले स्थानीय तहमा नै युवा र महिला केन्द्रित रोजगारी र स्वरोजगारीका अवसरहरू हामीले सिर्जना गर्न सक्छौँ। यदि त्यसो गर्न सक्यौँ र हाम्रा बालबालिकाहरूलाई कम्तीमा पनि विद्यालय तहसम्म निर्धक्कसँग निशुल्क पढ्न पाउने व्यवस्थाको हामीले चाहिँ ग्यारेन्टी गर्न सक्ने हो भने बिस्तारै हिंसा पनि रोकिन्छ, बेचबिखन पनि रोकिन्छ भन्ने लाग्छ।
जस्तो ह्युमन ट्राफिकिङको कुरा गर्दाखेरि अहिले ह्युमन ट्राफिकिङमा संलग्न व्यक्तिहरू कारबाहीमा नपर्ने समस्या पनि ठुलो समस्याको रूपमा देखिएको छ।
हजुर।
तपाईँले हामीले चाहे भारतमा बेचिने सन्दर्भ होस्, चाहे खाडी मुलुकमा बेचिने सन्दर्भ होस् या अमेरिकामा ह्युमन ट्राफिकरहरूले पठाउने सन्दर्भमा होस्, ट्राफिकिङमा संलग्न व्यक्ति चाहिँ कारबाहीको दायरामा आउन सकिरहेका छैनन्। त्यो कारबाहीको दायरामा आउन नसकेकै कारणले गर्दाखेरि अहिले पछिल्लो समय हेर्दाखेरि अमेरिकासँग एउटा टसलको स्थिति पनि छ। अमेरिकाले नेपालीहरूलाई आप्रवासी भिसामा अहिले प्रतिबन्ध पनि लगाएको छ। त्यसै गरी भिजिटर भिसामा धरौटीको नियम पनि लागू गरेको छ र नेपालीहरूलाई डिभी लटरीबाट भिसा जारी गर्ने काम पनि स्थगन गरेको छ। यो परिदृश्यहरू देखिएको छ। ह्युमन ट्राफिकिङको सन्दर्भमा यस्ता कुराहरूलाई सम्बोधन गर्नको लागि, ट्राफिकिङमा संलग्न व्यक्तिलाई कारवाही गर्नको लागि या ह्युमन ट्राफिकिङ घटाउनको लागि चाहिँ अब आउने सरकारले चाहिँ कस्तो काम गर्नुपर्छ जस्तो लाग्छ?
अब यो सन्दर्भमा कुरा गर्दै गर्दा मूलत के देखिन्छ भने वर्षमा दसौँ हजार नेपालीहरू बेचबिखनमा पर्छन्, तस्करीमा पर्छन्।
हजुर,
मैले अघि मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐनको कुरा गरेँ, मैले अघि पालेर्मो असङ्कुचित छ, पालेर्मो प्रोटोकलको कुरा गरेँ।
त्यसले डेफिनेसनै फरक सङ्कुचित छ भन्ने कुरा गर्नुभएको छ। हजुर
हाम्रो ऐनमा एउटा मुलुकबाट अर्को मुलुकसम्म लैजाने र बेच्ने भन्ने कुरा एउटा त्यहाँ उल्लेख गरिएको छ। अर्को हाम्रो अङ्ग बेचबिखनको कुरा पनि त्यहाँ उल्लेख गरिएको छ र अर्को चाहिँ वेश्यावृत्ति र वेश्यागमन गर्ने भन्ने कुराहरू उल्लेख गरिएको छ।
हजुर,
तर वैदेशिक रोजगारीको नाममा हुने मानव बेचबिखन र तस्करीको विषयमा हाम्रो ऐन बोल्दैन।
मानव तस्करी
एउटा ठुलो समस्या यहाँनिर छ भन्ने लाग्छ मलाई। दोस्रो विषय, दसौँ हजारको सङ्ख्यामा बेचबिखन हुन्छ, तर नेपाल प्रहरीसम्म आएर उजुरी दिने र मुद्दा दर्ता हुने घटना तपाईँले हेर्नुभयो भने जम्मा हाराहारी 300 को सङ्ख्यामा मात्रै मुद्दाहरू दर्ता हुने गर्दछन्।
अमेरिकाबाट 600 भन्दा बढी नेपाली डिपोर्ट भइसके ट्रम्प प्रशासनको अन्तर्गत मात्रै, र त्यहाँ उजुरी चाहिँ 2 दर्जन मात्रै परेको भनेर रिपोर्ट आएको छ।
भए हजुर आइरहेछ होइन।
हजुर,
त्यसले गर्दाखेरि पहिलो कुरा
2 दर्जनले मात्रै उजुरी गरे, बाँकी 600 मान्छेले त उजुरी गरेनन्।
गरेन। त्यसकारण मलाई के लाग्छ भने पहिला यो मानव बेचबिखन र तस्करी विरुद्धको तस्करीको सन्दर्भमा मैले अलिकति जोडाउँ जस्तो लाग्यो।
हजुर
मानव तस्करी सम्बन्धी पनि नेपालमा कानुन छैन, अहिलेसम्म कुनै पनि कानुन छैन। मैले त बारम्बार उठाउने गरेको छु। अब यो कानुन संशोधन गर्दै गर्दा कि मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐनमा नै मानव तस्करीको बेग्लै परिभाषा राखेर त्योसँग एउटा कानुन निर्माण गर्नु पर्यो, अथवा मानव तस्करीको चाहिँ एउटै बेग्लै कानुन चाहिँ निर्माण गर्नु पर्यो, ऐन बनाउनु पर्यो भन्ने खालको कुरा पनि मैले नेपाल सरकारका निकायहरूसित चाहिँ मैले कुराकानी पनि गरिराखेको छु। र अर्को विषय चाहिँ के छ भने बेचबिखन र तस्करी सम्बन्धी जुन मुद्दाहरू दर्ता हुन्छन्, मूलत नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने कानुन भन्ने बित्तिकै हरेक नागरिकलाई चाहिँ एउटा झन्झटिलो अप्ठ्यारो खालको चाहिँ एउटा मनस्थिति हामीले सिर्जना गरिदिइराखेको, हाम्रो राज्य संयन्त्रले त्यस्तो सिर्जना गरे, प्रहरी प्रशासन अदालत भन्ने बित्तिकै एकदमै गाह्रो र अप्ठ्यारो मान्नुपर्ने स्थिति छ, एउटा कुरा।
हजुर
दोस्रो
र जनतामा त्यो ल सम्बन्धी लिगल लिटरेसी पनि कम,
एकदमै हो, कानुनी चाहिँ जुन एउटा साक्षरता भन्छौँ हामी यसलाई, त्यो अत्यन्तै न्यून छ।
साक्षरता।
र अर्को कुरा, यो चाहिँ एउटा फौजदारी अपराध भएको हुनाले यो अपराधमा कुनै पनि नागरिकले आफ्नो पर्सनल इन्भेस्टमेन्ट गर्नु पर्दैन है, कुनै लगानी हुँदैन उसको। यस्ता खालका मुद्दाहरू चाहिँ नेपाल सरकारले आफ्नो पक्षमा चाहिँ अगाडि बढाउँछ भन्ने कुराको सचेतनाको पनि जरुरी छ जस्तो लाग्छ मलाई। दोस्रो विषय। तेस्रो विषय, जसरी हामी कानुनको कार्यान्वयन गर्ने प्रक्रियामा हामी चाहिँ अगाडि बढिराखेका हुन्छौँ होइन, त्यो प्रक्रियामा कस्तो छ भन्नुहुन्छ भने प्रोसिक्युसन भन्छौँ नि हामी होइन, त्यो प्रोसिक्युसनको सन्दर्भमा हामीले कुरा गर्दाखेरि चाहिँ कुनै कानुनी प्रक्रियामा गइसकेपछि त्यसको छिनोफाने गर्ने काम चाहिँ एकदमै छिटो अथवा फास्ट ट्र्याकमा गर्ने खालको मेकानिजम यदि हामीले गर्न सक्यौँ भने त्यो प्रक्रियामा मान्छे जान चाहन्छ, होइन भने आज मसँग थुप्रै उदाहरणहरू छन्, दसौँ वर्षदेखि चाहिँ बेचबिखनमा प्रभावित अथवा पीडित भएको एउटा व्यक्ति जुन छ, एउटा सर्भाइभर छ, त्यो सर्भाइभरले दसौँ वर्षसम्म न्याय नपाएको अवस्था पनि भएको हुनाले यसलाई छिनोफानो गर्नको निम्ति मलाई त के लाग्छ भने मैले मेरो स्टडी अनुसार मैले केही वर्ष अगाडि एउटा रिसर्च पनि गरेको थिएँ र त्यसमा चाहिँ के आएको थियो भने अहिले जिल्ला अदालतमा, उच्च अदालतमा र सर्वोच्च अदालतमा गरेर सयौँ मुद्दाहरू, हजारौँ मुद्दाहरू चाहिँ पाइलअप भएर बसेको अवस्था छ।
वर्षौँ लिङ्गरिङ भएको कुराहरू। हजुर हजुर
र साँच्चै सरकारले यदि राम्रो काम गर्ने हो, ह्युमन ट्राफिकिङ र ह्युमन स्मग्लिङलाई चाहिँ कम गराउने हो, अपराधीहरूलाई चाहिँ सजाय दिने हो भने त्यस्ता मुद्दाहरू फास्ट ट्र्याकमा निर्णय गर्ने खालको चाहिँ मेकानिजम अगाडि बढाउन सकिन्छ।
हजुर।
र
सारांशमा भन्दाखेरि 1 2 3 भन्दाखेरि अब बन्ने सरकारले के के गर्ने?
नम्बर 1, अब बन्ने सरकारले मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐनलाई संशोधन गर्नुपर्छ।
हजुर,
पहिलो संसदमा लगेर त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ, पारित गर्नुपर्छ।
संसदले, अब बन्ने संसदले। हजुर हजुर,
र त्यो पारित गर्दै गर्दाखेरि मानव बेचबिखन र मानव तस्करमा संलग्नहरूको सन्दर्भमा पनि एउटा राम्रो ढङ्गले कस्ता खालका अपराधहरूमा कसरी चाहिँ जाने भन्ने हिसाबले मानव तस्करीको कानुनलाई पनि त्यसमा जोडेर लैजानुपर्छ भन्ने लाग्छ, नम्बर 1। नम्बर 2, हामीले अघि पनि छलफल गरेका थियौँ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ समन्वयमा सङ्घदेखि स्थानीय सरकारसम्म मानव बेचबिखन विरुद्धको चाहिँ एउटा अवेरनेस, जनचेतना चाहिँ जगाउने काम गर्नुपर्छ।
विरुद्ध जनचेतना।
तेस्रो विषय, मानव बेचबिखनमा संलग्न अपराधीहरूलाई कारवाही गर्नको निम्ति छिटोभन्दा छिटो मुद्दा फैसला गर्नको निम्ति चाहिँ बेग्लै डेस्कको स्थापना पो गर्ने हो कि हाम्रा अदालतहरूमा, जिल्ला अदालतदेखि उच्च अदालतदेखि सर्वोच्च अदालतसम्म चाहिँ एउटा बेग्लै डेस्क स्थापना गर्ने र त्यसलाई चाहिँ फास्ट ट्र्याकमा चाहिँ फैसला गर्ने मेकानिजम डेभलप गर्नुपर्छ। र चौथो कुरा भनेको हरेक स्थानीय तहमा 753वटै स्थानीय तहमा लैङ्गिक हिंसा, मानव बेचबिखन, बालविवाह र मानव तस्करी विरुद्ध हेर्ने एउटा बेग्लै डेस्कको स्थापना गर्ने, बेग्लै एउटा संरचना निर्माण गर्ने र सबै स्थानीय तहहरूले चाहिँ विशेष गरी आफ्ना जुन रिस्क एरियाहरू छन् त्यसलाई चाहिँ फाइन्ड आउट गरेर चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने र फेरि भने मैले महिला र युवा लक्षित कार्यक्रमहरू चाहिँ निर्माण गरेर उनीहरूलाई रोजगारी र स्वरोजगारीको अवसर सिर्जना गर्न सक्यौँ भने बिस्तारै यो वैदेशिक रोजगारमा जाने सङ्ख्या पनि कम हुँदै जाने र मानव बेचबिखन र तस्करी पनि रोकिने हुन्छ भन्ने लाग्छ।
राइट। रोजगारीको अवसर सिर्जना नहुँदासम्म त यो ह्युमन ट्राफिकिङ ठिक होइन, जोखिमपूर्ण छ, लाखौँ करोडौँ खर्च हुन्छ, 1 करोडसम्म खर्च गरेर नेपालीहरू अमेरिका पुग्ने गर्छन्, असाध्यै जोखिमपूर्ण छ। कैयन नेपालीको पानामाको जङ्गलमा, पानीमा, डुङ्गामा मृत्यु भइरहेका कुराहरू पनि छन्।
एकदम हजुर।
यो थाहा हुँदा हुँदै पनि मान्छेहरू जाने मान्छेलाई यो विषय थाहा हुँदा हुँदै पनि उनीहरू चाहिँ दलाललाई 1 करोडसम्म तिरेर उनीहरू जाने गरेका छन्। मुख्य कज चाहिँ अलिकति रोजगारी सिर्जना नहुनु नै जस्तो देखिन्छ। रोजगारी र ह्युमन ट्राफिकिङको सम्बन्ध चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब मैले भन्ने पनि गरेको छु, मानव बेचबिखन र तस्करीको फरक के हो भनेर पनि धेरै मान्छेहरूलाई जिज्ञासा पनि हुने गर्छ। कहिलेकाहीँ विभिन्न मिडियाहरूमा तस्करीलाई बेचबिखन भनेर लेखिदिने, बेचबिखनलाई तस्करी भनेर लेखिदिएको पनि मैले सुन्ने गरेको छु।
हजुर
अघि जुन प्रसङ्ग यहाँले उठाउनु भएको छ, मानव तस्करीमा कन्सेन्ट हुन्छ, कुन त्यो व्यक्तिको कन्सेन्ट हुन्छ, म कहाँ जाँदैछु, म के कामको लागि जाँदैछु, मैले कस्तो सुविधा प्राप्त गर्छु भन्ने कुराहरूको उसलाई ज्ञान हुन्छ।
हजुर, हो,
तर अर्को पनि उसलाई के ज्ञान हुन्छ भने म इलिगल्ली जाँदैछु, मैले फेक डकुमेन्टहरू बनाउनु पर्ने छ, मैले चाहिँ कहीँ कतै सोधपुछ हुँदा फेक कुराहरू गर्नुपर्छ भन्ने कुरा पनि उसलाई थाहा भएको अवस्था रहन्छ।
सबै थाहा छ।
तर मानव बेचबिखनमा तपाईँले हेर्नुभयो भने आज यस्तो अवस्थासम्म सिर्जना भएको छ कि आज कुनै पनि व्यक्ति म मानव बेचबिखनमा पर्दैछु भन्ने कुराको सुइँकोसम्म उसले पाउँदैन र जबसम्म ऊ बेचबिखनमा पर्दैन उसलाई केही कुरा पनि थाहा हुँदैन र झोक्क्याएर त्यहाँ उसलाई पुर्याउने गरिन्छ।
हो, झुक्क्याएर गरिने भयो। हजुर,
त्यसकारण मैले अघि भने कन्सेन्ट हुने चाहिँ मानव तस्करी हो,
ट्राफिकिङ भयो।
स्मग्लिङ भयो। कन्सेन्ट हुने कुरा चाहिँ उसलाई थाहा हुने कुरा चाहिँ स्मग्लिङ भयो, थाहा नभइकन ऊ चाहिँ जहाँ पुर्याइन्छ त्यो चाहिँ बेचबिखन भयो भन्ने लाग्छ।
हजुर, त्यो बेचबिखन भयो। हजुर
र समग्रतामा यसलाई हामीले हेर्दाखेरि अब जुन ढङ्गले हाम्रो चाहिँ एउटा स्थायी सरकार बन्ने कुरा, दुई तिहाईको सरकार, 5 वर्ष निरन्तर चाहिँ अविच्छिन्न रूपमा अगाडि बढ्ने सरकार भन्ने खालको नेपाली नागरिकहरूको जुन अपेक्षा छ, यो अपेक्षा बमोजिम सरकार निर्माण भइसके पछाडि मूलत यति अघि हामीले भनेका कामहरू हामीले गर्न सक्यौँ भने हामीले मानव बेचबिखन र तस्करीलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। जस्तो अहिलेको सन्दर्भ हेर्दाखेरि चाहिँ चाहे मानव बेचबिखनमा परेका हुन् या तस्करीमा परेका हुन् अथवा विभिन्न तरिकाले बाध्यतावश रोजगारमा गएकाहरूदेखि लिएर विविध मान्छेहरू विदेशमा रहेका लाखौँ मान्छेहरू चाहिँ अहिले मताधिकारबाट पनि वञ्चित भएको सन्दर्भ छ।
हजुर,
यसरी राज्यले विदेशमा भएका त्यसरी चाहिँ वैदेशिक रोजगारी या विभिन्न तरिकाले विदेशमा भएका नेपालीहरूलाई मताधिकारबाट वञ्चित गर्दाखेरि त्यसको कन्सिक्वेन्सेस रिजल्ट चाहिँ कस्तो खालको हुन्छ?
अब यो सन्दर्भमा कुरा गर्दा पहिलो हामी हाम्रा संरचनाहरूलाई कसरी बलियो बनाउँदैछौँ कि कमजोर बनाउँदैछौँ भन्ने कुरा मुख्य हुँदो रहेछ।
हजुर
हाम्रो निर्वाचन आयोग कति स्वतन्त्र छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। हुन त संवैधानिक आयोग हो, संवैधानिक आयोगको स्वतन्त्रतामाथि प्रश्न कति उठाउन मिल्ला कति सकिएला एउटा फरक पाटो रह्यो।
हजुर
तर प्रायः जसो हाम्रा चाहिँ निर्वाचन आयोग लगायतका आयोगहरू चाहिँ सरकारबाट प्रभावित भइरहेको जस्तो हिजोको दिनमा हामीले चाहिँ त्यस्तो महसुस गरेका छौँ।
हजुर
आज नेपाली नागरिकहरूले यो निर्वाचन मार्फत जुन ढङ्गले मतको प्रयोग गरेका छन् त्यो मतको प्रयोग चाहिँ तिनै प्रकारका फ्रस्ट्रेसनहरूको उपज पनि हो भन्ने मलाई लाग्छ।
हजुर।
मलाई के लाग्छ भने यो पछिल्लो समय जब जेनजी विद्रोह भयो त्यस पछाडि निर्वाचन आयोगले नयाँ मतदाताहरूलाई मतदानको निम्ति तपाईँहरू तयार हुनुहोस्, नाम दर्ता गराउनुहोस् भन्दै गर्दा करिब करिब 8 लाखको हाराहारीमा नयाँ मतदाताहरू आए भन्ने डेटा हामीले हेर्दै गरेका छौँ।
तर त्यसमध्ये कति त विदेशमै थिए, आउन पाएनन्।
तीमध्ये थुप्रै विदेशमा थिए होइन, अथवा यतिसम्म कि दुःख लाग्दो कुरा थुप्रै हजारौँ नेपालीहरू स्वदेशमै भए पनि गाउँमा जान पाएनन् अथवा गाउँमा जान सकेनन्।
हजुर, स्वदेशमै भए पनि गाउँमा गएनन्।
अथवा हामीले एयरपोर्टको दृश्यलाई हामीले चाहिँ मनन गर्ने हो भने निर्वाचनको दिनमै अथवा निर्वाचनको अघिल्लो दिनमै हाम्रा कतिपय हजारौँ हजार युवाहरू चाहिँ आफ्नो चाहिँ गन्तव्यतर्फ चाहिँ जानुपर्ने खालको अवस्था पनि बन्यो,
फेब्रुअरीमा मात्रै 40,000 नेपालीहरू वैदेशिक रोजगारीमा गएको रेकर्ड छ हामीसँग।
वैदेशिक रोजगारीमा गए भन्दाखेरि। अब जहाँसम्म यहाँले विदेशमा बस्ने नेपालीहरूको मताधिकारको कुरा गर्नुभएको छ, पहिलो कुरा यो सन्दर्भमा हाम्रो राज्य प्रणाली एकदमै बलियो हुनुपर्छ भन्ने लाग्छ। आज विदेशबाट मताधिकार प्रयोग गर्दै गर्दाखेरि पहिलो कुरा उसको नेपाली नागरिकता या अन्य देशको नागरिकताको सन्दर्भमा चाहिँ एउटा प्रष्ट,
तर नेपालको पहिलो चुनावमै विदेशबाट मत हालेको रेकर्ड रहेछ र त्यसपछि पञ्चायतमा भएको जनमत सङ्ग्रहमा पनि विदेशबाट चाहिँ मत हालेका रेकर्डहरू छन्।
विशेष गरी अब त्यो मेकानिजम आज हामीले कति प्रयोग गर्न सक्छौँ। आज डिजिटलाइजेसनको जमाना छ होइन, हामी विज्ञान र प्रविधिको कुरा गरिराखेका छौँ। आज हामीले अमेरिकाकै उदाहरण दियौँ भने नेपालमा बस्ने एउटा अमेरिकन नागरिकले लगभग लगभग त्यहाँ केही समयको चाहिँ एउटा ड्युरेसन राखिया हुन्छ, त्यो समय हो हुलाकबाट उसले चाहिँ गर्न सक्ने अथवा अनलाइन मार्फत चाहिँ उसले चाहिँ मतदान गर्न सक्ने खालको जुन व्यवस्था छ, त्यो सन्दर्भमा त हामी त्यो ढङ्गले त्यो ठाउँसम्म त हामी पुगेको अवस्था त छैन।
मेल इन ब्यालेट युज गरेर हुलाकबाट मतपत्र पठाएर। हो,
यतिसम्म कि काठमाडौँ उपत्यकामा पचासौँ लाख नेपालीहरूको चाहिँ जनसङ्ख्या छ, त्यसमा झन्डै झन्डै 20-25 लाख त अथवा 30 लाख त मतदाता नै होलान्।
राइट।
ती मतदाताहरूमध्ये हामीले हेऱ्यौँ भने आज सबैभन्दा कम चाहिँ विशेष गरी सहरी इलाकाहरूमा सबैभन्दा बढी कम, सबैभन्दा कम मतदाता भएको चाहिँ निर्वाचन क्षेत्रहरू काठमाडौँ उपत्यकामा नै छन्। त्यसले गर्दाखेरि काठमाडौँ उपत्यकामा बस्ने बाहिरी जिल्लाका मतदाताहरूको लागि समेत राज्यले चाहिँ मतदान गर्ने खालको व्यवस्था गर्न नसकेको सन्दर्भमा वैदेशिक रोजगारीमा गएका युवाहरूको विषय चाहिँ अझ चाहिँ पछाडि पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, जस्तो हामी कुराकानीको अन्त्यमा पनि छौँ र संविधानले जुन चाहिँ परिकल्पना गरेको छ, पूर्ण समावेशी राज्य बनाउने परिकल्पना गरेको छ, त्यो बनाउनको लागि अबको संसदले के के काम गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? हामी कुराकानी हामीसँग 2-3 मिनट बाँकी छ।
अब कस्तो छ भने जेनजी विद्रोहपछि नै विषय पनि उठ्यो र मूलत 10 वर्षीय जनयुद्ध पछाडि पहिलो संविधान घोषणा गर्ने सन्दर्भमा पनि पहिलो संविधान सभा, दोस्रो संविधान सभामा निकै ठुलो रस्साकसी पनि भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने विषय र पछिल्लो समय पूर्ण समानुपातिक निर्वाचन प्रणालीको विषय पनि बारम्बार उठिरहेको अवस्था छ। अब हामी त्यो प्रक्रियामा जानको निम्ति वास्तवमा अहिले जुन जुन राजनीतिक दलहरू यो संसदमा आएका छन्, प्रतिनिधि भएर आएका छन्, उनीहरूले हिजो नागरिकहरूको अगाडि बोलेका विषयवस्तुहरूलाई हामीले अब नागरिकहरूले, म हरेक नागरिकहरूलाई झन्डै 1 करोड 10 लाख जुन मतदाताहरूले मतदान गरेका छन् ती 1 करोड 10 लाख मतदाताहरूलाई म विशेष विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब हामीले प्रश्न उठाउने बेला भएको छ। आज निर्वाचित भएर दुई तिहाई बहुमतसम्म जाँदै गरेका दलहरू या प्रतिपक्षमा बसेका दलहरूले हिजो जे कुरा बोलेका छन्, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने जुन खालको कुरा गरेका छन्, यदि त्यो कुरामा हामी जान सक्यौँ भने अब यसका पनि प्रोज कन्सहरू दुइटै होलान्। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदै गर्दाखेरि कस्तो अवस्था होला, एउटा नेसनल डिबेट हामीले चलाउनु जरुरी छ र सँगसँगै पूर्ण
भोटर सप्रेसनको खतरा पनि हुन्छ र तपाईँको अर्बन एरियाबाट भोट हालेर गाउँको भोटरहरूको मतगणना नहुने या उनीहरू उपेक्षित हुने अवस्था पनि हुन नदिने गरी त्यसरी चाहिँ
एकदमै हो, नहुने पनि हुन सक्ला, एकदम हो। त्यो एउटा मेकानिजम डेभलप गर्ने र सँगसँगै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा हामी यदि जाने हो भने त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रक्रिया के हुने, हैन, कस्तो खालको चाहिँ हाम्रो अहिलेको समावेशितालाई चाहिँ त्यसले कसरी सम्बोधन गर्ने भन्ने कुराहरूमा चाहिँ जान जरुरी छ। वास्तवमा हामीलाई चाहिएको भनेको स्थायी सरकार हो। हामी पहिलो पटक अब आशा गरौँ आउने दिशामा छ, सम्भावना त्यस्तो छ।
स्थायी सरकार आउने दिशामा सम्भावना त्यस्तो छ।
यो सरकार 5 वर्ष अगाडि बढोस्, नागरिकका अपेक्षाहरू यसले पुरा गरोस्, हिजो गरेका बाचाहरू यसले खालि एउटा कागजको खोस्टामा मात्रै होइन, कार्यान्वयन गर्ने दिशामा चाहिँ अग्रसर बनोस्। युवाहरू अत्यन्तै उत्साहित छन्, ती उत्साहित युवाहरू फेरि निराश बनेर झोला बोकेर चाहिँ फेरि पासपोर्ट बोकेर विदेश जान पर्ने खालको अवस्था चाहिँ सिर्जना नहोस् भन्ने चाहिँ म यो सरकारलाई बधाईसहित आग्रह गर्न चाहन्छु।
धन्यवाद छ इन्द्रराज भट्टराईज्यू, धन्यवाद छ समय उपलब्ध गराइदिनु, धेरै धेरै धन्यवाद।
एकदमै धेरै धन्यवाद। यो अत्यन्तै यो निर्वाचन प्रक्रिया अगाडि बढिराखेको समयमा जुन ढङ्गले तपाईँले यो कार्यक्रम बनाउनु भयो र विशेष गरी अहिलेको सरकारको सन्दर्भ, बन्दै गरेको सरकारको सन्दर्भ र मानव बेचबिखन र तस्करीको विषयमा पनि आज हामीले जुन ढङ्गले कुराकानी गर्न पायौँ, म एउटा अभियन्ताको नाताले, अधिकारकर्मीको नाताले यो विषयलाई चाहिँ अहिलेको संसदसम्म कसरी पुर्याउन सकिन्छ, अहिलेका चाहिँ सरकारका प्रतिनिधिहरूसँग कसरी पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा तपाईँ जस्ता साथीहरूको सहयोगको अपेक्षा गर्न चाहन्छु।
हो, thank you so much. दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ अधिकारकर्मी इन्द्रराज भट्टराईज्यूसँग। हामी इलेक्सन एक्सप्रेसमा छौँ र चुनावी विश्लेषण गरिरहेका छौँ। हामी फेरि पनि चुनावी विश्लेषणका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by.
NIC.